हाम्रो
यो भिडभाडमा चोरहरू पनि गाउँ छोपेर बस्छ कि क्या हो साथीहरू? Hello everyone, welcome back to my YouTube channel. र फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। र आशा छ हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला भनेर। यहाँ हेर्नु, अब यो चाहिँ के गरेको बुममा। अनि जति पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छ सबजना धेरै धेरै माया, र जो नयाँ जोडिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै माया। अनि यहाँ हेर्नु, म चाहिँ मेकअप लगाइरहेको छु। साथीहरू कता जानु भनेर सोचिराख्नु भएको होला। र आज चाहिँ हाम्रो पथरीमा चाहिँ साकेला लास्ट हो। सो आज मेला लाग्छ साकेलाको। सो आज त्यही जान आँटिरहेको छौँ। म रेडी हुँदैछु। अब अहिले यहाँ मेरो यति भएको छ, अब एकछिनमा फाइनल लुक्स देखाउँछु हजुरहरूलाई त। रेडी भएर गहना सहना लाएर मेरो गहनाहरू ड्रेसहरू पनि सबै रेडी भयो, रेडी छ, लाउन मात्रै बाँकी। पहिले मेकअप लगाऊँ साथीहरू, अनि बहिनीहरूसँग जान आँटेको छु। बाहुनकी बुहारी भए पनि छोरी त राईको हो नि, राईको हो नि होइन, त्यसैले जानुपर्छ आफ्नो। मलाई जान मन लाग्छ मेलामा होइन, धरानमा पनि हुन लाग्छ, धरानमा पनि मन लाग्छ, तर धरान चाहिँ अब अहिले टाढा हुन्छ नि त, नानी सानो भएर। सो यहाँ चाहिँ जान्छौँ अब बहिनीहरूसँग, हामी सबैजना जान आँटेको छौँ। हेलो भन्दै मामुको भ्लगमा हेलो एभ्री वान। हुँदैन हुँदैन हुँदैन, मामुले मेकअप लगाइसकेको छ नि त। सो फाइनली साथीहरूमा रेडी भए। कस्तो देख्यो मलाई भनिदिनु होला। कस्तो देखेको छैन नि। साथीहरू अब चाहिँ हामी जाँदैछौँ, म जाँदैछु। त्यहाँ बहिनीलाई रिसिभ गर्ने हामी जाने। ओ बहिनीलाई भेटिसकेको छु म।
कति मजाले कर्ली बनाउनु भयो त।
है त यो कर्ली चाहिँ आफूसँग कर्ली मिसिन भएन भने बनाउने तरिका रबर, चाइनिज रबर किन्नु, कागज ल्याउनु अनि बेटारेर।
अँ, मजाले भएको छ। साँच्चीकै कस्तो दामी बसेको छ।
हो, हिजो राति बनाएको आज।
सेम हौ।
अनि मेरो कपाललाई हेर्नु है, कर्ली मिसिनले म सक्दै सक्दिनँ एक्लै भएर होइन, लामो भएर।
अँ,
अनि मेरो पालो हिजो
लामो पनि अनि बाक्लो न बाक्लो, मोटो न मोटो छ। अनि
रातभरि त्यो कागजले क्या यसरी बेरेर त्यो कागजलाई चाइनिज रबरले तानेर पुरा चिस्केको।
राति नै बनाउनु भएको, दामी बसेको छ त्यही भएर।
अनि अघि खोजेँ। कतादेखि जानुपर्ने हौ हामी?
अगाडि यस पत्री शनिसरे नगरका पूर्व मेयर आदरणीय दिलीप कुमार राई उपस्थित हुनुभएको छ। उहाँलाई विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुनका लागि म हार्दिक निवेदन गर्न चाहन्छु। पत्रिका बौद्ध कुम्बा आमा सङ्घका अध्यक्ष आदरणीय दुर्गा माया गुरुङज्यूलाई स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी हाम्रो लेताङ नगरबाट हाम्रो झाँकी सहितको
मञ्चमा आसीन पूर्व संविधान सभा हाल संविधान सभा सदस्य।
खाने भिड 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 हो।
कता यता होइन? अनि म त यस्तो गर्नुपर्ने के गर्नुपर्ने हो हामीले? भाउजू कस्तो छ त खानेकुराहरू?
एकदम मिठो मिठो। यो चाहिँ सोना बहिनीको
मेरो है त्यो चाहिँ गाइस हो।
खानेकुरा सबै मिठो नि।
यता भाइहरू
भाइ यता हेलो गरिदेऊ, कस्तो छ त?
मिठो छ। तम्बा कस्तो छ?
बेबी बेबी
आमामा
कको कस्तो छ त?
हाई गरिदेऊ न।
कस्तो खानुमा व्यस्त हौ।
हाम्रो यस्तो यस्तो छ है। यो चाहिँ मेरो तोम्बा।
आमा गर्मी पसिना।
गर्मी त बबालै छ नि।
के गर्नु साथी, लुगा लाउनु मन लाग्छ, गर्मीले मार्छ। अहिले सुरुमा आउँदाखेरि परी जस्तो, भरे जाँदा चुडेल जस्तो भइरहन्छ होइन।
ए मोमो कस्तो लाग्यो?
मिठो, एकदम मिठो। अचार पनि पिरो, हामी पिरो मन पर्दैन होइन, पिरो नखानेलाई चाहिँ मन पर्दैन।
अलिकति भएन, तिनचोटि भन्नु पर्यो नि त, मिठो मिठो।
उयो याद आयो होइन, यस्तो त सजाएर चाहिँ मलाई याद आयो यो ट्याक्क
सधैँ।
राम्री राम्री भएर, राम्री राम्री भएर
भ्लग हुँदैछ नि त हौ भाइ दाजा।
ए अब नानी कतिजना आउनुभएको?
केटा हेर्नै पाएको थिइनँ मैले यहाँ।
ह्यान्डसम ह्यान्डसम केटा अब देख्नुहुन्छ।
ह्यान्डसम केटा हेर्नै पाएको छुइनँ मैले।
लु है लु, ह्यान्डसम केटाहरू आउनु पर्यो उहाँको लागि।
मेरो लागि भएर
यति राम्री सजिएर आउनु भएको छ अहिले।
ल हुन्छ, बाई बाई।
बाई गएको ल हामी।
युट्युब हेरिदिनु होला। होइन? अँ मेरो होइन नि, रेशमा भाउजूको।
अब चाहिँ हामी घुम्न जाँदैछौँ। यहाँ फोटो खिच्नुपर्छ।
खोइ म देखिन।
तर जम्पिङ हान्दैछ के हो छोरा, जम्पिङ हान्ने आमा खुसी। यहाँ के के हो, के के मेला लाउने हो।
मैले दिएको पैसा हराएर भाउजूको।
पर्स मेरो हराएको, ओभर रियाक्सन चाहिँ यता हो। मलाई पनि एकदम मन परेको पर्स होइन, कसरी हरायो? मैले त खुला पनि थिएन।
होइन चोर हुन्छ, ब्याग लगाएको अँ त्यति बेला चोरहरू
हुन्छ चेन खुल्ला थियो र मेरो थिएन जस्तो लागेको थिएन। खै त्यही मात्रै लग्यो
त्यो भएन।
दादाले 500 रुपियाँ मात्रै दियो। 2-3 हजार भएको त म
पैसा अरे।
हुन्छ। रेशमा राईको पर्समा पैसा टन्नै होला भनेर चोरेको होला।
तर त्यो पर्स कस्तो मन परेको मलाई।
के खेल्ने नाउ खेल्ने?
कसैले चाहिँ राख्दिनँ नि।
ए नाउ खेल्नु अरे, अब नाउ खेल्नु अरे भाइ।
कस्तो दावा छ गरेर बसेको होला, मैले चेन लगाएको जस्तो लागेको नलगाएको
कस्तो नि यो, कसरी चाहिँ खुला काट्दा थियो?
त्यही त कता होइन, खुल्ला थिएन जस्तो लाग्यो, तर के त
अरू धेरै पैसा थिएन र।
यो भिडभाडमा चोरहरू पनि दाउ छोपेर बस्छ कि क्या हो साथीहरू? म त झन् त पर्स कति मन परेको मलाई क्या।
त्यो राम्रो थियो क्या एउटा, त्यही भएर तपाईँले दिएको मैले झन् राम्रो चाहिँ।
पर्स त फ्याँक्दिएको होस् न, पैसा 500 कति चाहिँ पैसा लिएर पर्स चाहिँ छोडिदिइरहेको छ कसैले।
मैले पैसा दिएको थिइनँ र चाहिँ।
साथीहरू, मेरो ब्याग कस्तो अचम्मै तरिकाले चोरी भयो हो। यहाँ देख्न सक्नुहुनेछ नि, मैले ब्याग भिडिरहेको छु नि। यो भिड्दा भिड्दै कसरी ब्यागभित्रको पर्सै चोरी भयो भनेपछि मान्छेहरू कति ताउ छोपेर बस्दो रहेछ क्या। त्यही पनि हामी सँगसँगै हिँडिरहेको छौँ, सँगसँगै हाम्रो पछाडि पछाडि मेरो पछाडि पछाडि बहिनीहरू नै हिँडिराख्नु भएको, तर पनि कुन बेला कुन बेला मलाई त के भन्छ यता त्यो दिदीले पो तपाईँको चेन खुल्ला छ ब्यागको भन्दा पो हेर्दा पो पर्स त गायब। अब एकतर्फीले मनमा त कस्तो उयो भइरहेछ, तर पनि बाहिर त हाँसिरहेको छु होइन। मलाई अरूभन्दा पनि अब पैसा त धन्नले मसँग धेरै थिएन है, किनभने अलरेडी मैले खाजाहरू खाँदाखेरि चलाइसकेको थिएँ होइन, त्यसले गर्दाखेरि धेरै थिएन। तर धेरै नभए पनि मलाई चाहिँ मेन चाहिँ मलाई त पर्सको पनि कति धेरै माया लागेको क्या, बरु पर्स कसैले त्यो फ्याट्ट पैसा चाहिँ लगेर पर्स चाहिँ छोड्दै पनि हुन्थ्यो नि भनेर पिरै लाग्यो मलाई त। त्यही चाहिँ अलिकति नमजा भयो, अरू त रमाइलो भइरहेको थियो।
हाम्रो सदा उत्साह र हामीलाई यो नाटकले भरिभराउ गरेको सबै यहाँ उपस्थित हुनुभएको मित्रहरूले महसुस गरेको छौँ। हाम्रो सामान्य हामीले देख्दैछौँ 3, 4, 5 वर्षको
बिनास बसिरहेको
मेरो 500 रुपियाँ, 500 रुपियाँ।
बालकहरूले पनि यहाँनिर गरिसकेको छ, उहाँहरूले कोदालो चलाउनलाई अभ्यास गरिरहेको र पछिल्लो चरणमा गरेर तयार राख्छौँ।
500 रुपियाँले त यहाँ के के खेल्नु मिल्छ, के के गर्नु मिल्छ?
त्यस पछाडि यसलाई गरिसके पछाडि हामीले इष्टदेवतालाई चढाउने
म तपाईँलाई एउटा म्याजिक देखाउँछु ल।
गरेर यसले उहाँहरूले खानेकुराहरू आफ्नो
ला
हाम्रो जन्तु यानि पशु पक्षी र विभिन्न अब कुरा खटेराहरूलाई हामीले मानेका छौँ। प्रकृतिले उहाँहरूलाई
यो छ्याङ हो कि जाँड हो?
यसलाई अब हामी नेपाली राई भाषामा बोल्न जाँदा अब छ्याङ भन्छ, तर जाँड भनौँ यसलाई।
वासिम वासिम।
वासिम कस्तो रहेछ त? वासिम दामी कस्तो छ?
दामी छ। कोदोको हो नि त।
पानी ज्यादा छ,
पानी जाँदैछ। पानी नभएको भए अझ मिठो हुन्थ्यो।
बबाल हुन्छ नि।
खै यता, ए यता राखिसक्नु भएको रहेछ।
यो चाहिँ अलिक धेरै अमिलो रहेछ।
किन चिसो छैन रहेछ अरूलाई?
ए
ए अनि यो त, यो चाहिँ के हो?
कुखुराको चल्ला उयो गरेको
आमामा
ए कम्पिटिसन खेल्नु यहाँ गएर दुईजना हानिदिउँ, राम्रो हानिदिन्छ ल। ए गर्दै क्या भोगिँदै
के मेला, अब हामी जाँदैछौँ आफ्नो आफ्नो घर।
मेलामा आज सबैभन्दा केमा चित्त बुझेन भनिदिनु त सोना नाना।
सुँगुरको मासुमा
अनि उतेलाई
पर्स हरायो क्या।
तँलाई मलाई साकेर नाच्नु पाइनँ।
अन्त तपाईँलाई
सबलाई
मलाई पनि तिनटै साकेर नाच्नु पनि पाइएन। सुँगुरको मासु चाहिँ वनस्पति हो, अनि त्यस पछाडि पर्स पनि हरायो।
म त के होइन, पर्स हराएछ।
तपाईँलाई
मजा भयो, नत्र त ननत्र पनि मजा आयो, घुम्न पाइयो होइन। अब सुँगुरको मासु खाइँदैन, अनि त्यही हो, पर्स हरायो। अब हुन त धेरै पैसा थिएन, तर पनि कस्तो मन परेको पर्स थियो, त्यही भएर चाहिँ रिस उठेको। यो चोरहरू पनि दाउ छोपेर मैले चेन त लगाएको थिएँ हौ खोजेको।
होइन, पर्स काट्छ त अरे, हुन्छ नि मुनिबाट बोकिरहेको पर्स मुनिबाट काट्छ अरे ब्लेडले।
कस्तो फेरि हामी भाउजूको पछाडि पछाडि हिँडेको थियौँ, हामी भाउजूको पछाडि पछाडि हिँडेको क्या, कस्तो कुन बेला कुन बेला क्या फेरि
अँ त्यही त, प्रायः जसो। ए होइन, धेरै चाहिँ थिएन, धन्नले 500 रुपियाँ थियो, 500 600 थियो, 500 600 मात्रै हो त्यो, 100 पनि पुग्दैन त होला पुग्न चाहिँ 10-20 कोले त।
थियो
धन्न अगाडि त्यो उसमा तिरिसकेको थिएँ
तिरिसकेको
बरु ढुक्क भयो नि, नभए झन् झुकझुक हुन्थ्यो होला।
मैले 2500 बोकेको थिएँ नि त, 2000 चाहिँ अगाडि सकिसकेको थियो धन्नले। पर्सको माया लागेको थियो क्या, अझ मलाई कस्तो मन परेको पर्स थियो, मेरो बहिनीले ल्याइदिनु भएको थियो है बहिनी।
नाइ म माया लाउँदिन।
कति राम्रो थियो त्यो पर्स।
यहाँबाट झरौँ न तल। ए म त फेरि कहाँ पुऱ्याइदिनु आँट्यो भयो क्या भनेर चिन्ता।
के
साथीहरू म घर आइसकेँ, मेरो पर्स हरायो।
पर्स हरायो?
आउनु अलिकति कस्तो क्यामेरामा
अँ आउँदिनँ म, किन आउनु? के भयो?
पर्स हरायो,
खोचिङ भयो।
कस्तो खुच्चिङ भन्छ हौ ना, उसको पर्स हरायो।
राम्रै भयो त नि।
पर्स हराएको होइन, पर्स चोरेकै हो नि,
हिंसा चोरी भएको कहाँनिर कुन चाहिँलाई त उयो कहाँनिर छोडी पठाएर अनि चोरी भएको फोकटे चोरहरूलाई दोष दिने काम नगर है।
कसम छोडेको होइन, कसम। सोध्नु त बहिनीहरूलाई,
सोध्दिनँ म, किन सोध्नु? तिम्रो ढङ्ग छैन, अरूलाई उयो नगरिराख है। दुई पैसाको ढङ्ग छैन, अरू चोर हो यस्तो यस्तो भन्नु त्यो भन्ने होइन क्या बढी त तिमीले अरूलाई दोष दिएको जस्तो देखिन्छ क्या। त्यस्तो नभन। के भन्ने थाहा छ? मैले पर्स छोडी पठाएँ भन्ने। That sounds better.
Purse छोडेको छैन त कहीँ पनि कसरी पर्स छोडेको हुन्छ? उल्टा सपोर्ट गर्नु त, उल्टा उयो पो गर्छौ, नगर्ने।
किन सपोर्ट गर्न?
ए यस्तो छ बुढा।
क्या
साथीहरू त्यस्तो हो आजको यस्तै भयो, रमाइलो भएर त
भयो रमाइलो? के रमाइलो? केही रमाइलो भएन।
पर्स हराएर चाहिँ रिस उठ्दो भयो।
अझै सिङ्गल सिङ्गल खेल्छु, अहिले भिआइपी गर्नु खेल्नु।
ठिकै छ। अब आजको भ्लग यति नै हो साथीहरू, सबजनाले माया गरिदिनु होला,
किन गर्नु तिमीलाई माया पर्सहरू चोर हराउने मान्छेलाई?
सपोर्ट गरिदिनु होला। अनि
नो सपोर्ट
ल अनि म चाहिँ मेरो भ्लग यहीँ गर्छु साथीहरू। प्लिज सबैजनाले जो जसले मेरो भिडियो लास्टसम्म हेरिदिनु भयो thank you so much सबैजनालाई।
गर नि त अनि
अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला साथीहरू।
किन दबाउनु?
अहिलेलाई चाहिँ बाई बाई। मैले लुगाहरू पनि सबै खोलिसकेँ।
त्यो पनि भन्नु जरुरत छ।